नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार चैत 4 गते 2081 साल। आज भने नेप्से 10.14 अङ्कले घटेर 2704.70 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुमा चाहिँ अलिअलि केही वृद्धिको प्रयास जस्तो 2730लाई एकचोटि रिटेस्ट गर्न गएको अवस्था थियो लगभग 12 बजेतिर, तर त्यसपछि भने बजारले सस्टेन हुन नसकेपछि बियरिस मारुबुजु सेन्टिमेन्टमा चाहिँ एग्रेसिभ सेलिङ प्रेसर पछिल्लो 3 घण्टामा चाहिँ देखिएको छ। अब बजारको अहिलेको सिनेरियो हेर्ने भने एकदमै त्रसित टाइपको, अब भोल्युम पनि आज त एकदमै कम भइसकेको छ, भोल्युम ड्राई अप सिनेरियोमा पुगिसकेको छ। लगभग 50-60% भोल्युममा हामीले ड्रप देखिसकेका छौँ। यो पनि हेर्ने भने लगभग हामी अब कि जोनतिर एउटा एकुमुलेटिभ जोनतिर चाहिँ इन्ट्री गऱ्यौँ कि भन्ने एउटा सङ्केत पनि भोल्युमबाट चाहिँ आएको छ। अब भोल्युम एक्लैलाई हेरेर चाहिँ हामीले ल अब ड्राई भयो अब किन यसरी चाहिँ भन्न मिल्दैन। तर पनि यस्तो भोल्युम कम हुनुको मिनिङ भनेको दुईवटा एस्पेक्ट हुन्छ। एउटा भनेको चाहिँ बायरहरू अहिले त्यस्तो आक्रामक रूपमा इन्ट्री गरिरहेका छैनन्, बजार घट्दैछ वेट गरौँ भन्ने खालको हिसाबमा वेटिङ छन्। सेलरहरूलाई चाहिँ धेरै घटिसकेको छ, माथि नै बेच्नु पर्थ्यो, अब बेचेर काम छैन, अलिकति बाउन्स भयो भने बेच्छु, यसले गर्दाखेरि चाहिँ ट्रान्ज्याक्सन नभएर भोल्युम नआएको, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब नजिकै हाम्रो एउटा स्ट्रङ सपोर्टको एरिया पनि छ, हामीले जुन हिजो पनि चर्चा गरेका छौँ 2670 रेन्ज, यो एरियासम्म मार्केट पुग्न सक्ने एकदमै बलियो आधार अहिले हामीले टेक्निकल्ली चाहिँ देख्न सकिन्छ इन्डिकेटरहरूको थ्रुबाट पनि अथवा नर्मल प्राइस एक्सनबाट पनि। त्यसैले लगभग अझै 20-30 अङ्कको गिरावट हुन्छ भने त्यसमा डराउनु पर्ने खालको सिचुएसन छैन। अझै 30 भन्दा पनि बढीको यदि फल हुन थाल्छ भने चाहिँ त्यसपछि अलिकति डराउनु पर्ने बेला हुन्छ। सुरुको हाम्रो फर्स्ट सेलिङ जोन यहाँनिर थियो, सेकेन्ड सेलिङ जोन हाम्रो यो ब्रेकडाउन पछि भयो भने अहिले हामी अब वेट एन्ड वाचकोमा छौँ। थर्ड सेलिङ जोन भनेको चाहिँ 2670 भन्दा तलको ब्रेकडाउनमा हुन्छ, त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। अब प्राइस एक्सनमा के कस्तो सिनेरियो छ, टेक्निकल्लीमा के कस्तो सिनेरियो छ र यो हप्ता हामीले स्ट्राटेजी के बनाउने त स्पेसिफिक हाम्रो स्टकमा र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा र स्पेसिफिक सेक्टरमा, यसको बारेमा हामी चर्चा गर्छौँ। र अहिलेको यो राजनीतिक माहौल, अहिलेको ओभरअल हाम्रो इकोनोमी, यसलाई पनि जोडेर बजारको हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। आज 5 अर्ब 40 करोडको कारोबार भएको छ भने लगभग 1 करोड किता सेयर कारोबार भएका छन्। 85वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा आरएचजिसिएल भयो, राप्ती हाइड्रो, एसएलपिएसएल, जिआइडिपिएल, एमएलपिएस, इएचपिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 145वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा एमएलबिएल, जीएचएल, बीबीसी, विन नेपाल लघुवित्त, एमइएचएल, एमकेएचसीमा आज सर्वाधिक गिरावट भएको छ र 13वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। ल, अब टर्नओभरको हिसाबले हेर्ने हो भने एचआरएलको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एनआरआइसी, एमएलबिएल, एनआरएन र सिएसडिसी। भोल्युमको हिसाबले पनि हेर्ने हो भने जीएचएल, एमएलबिएल, एचआरएल, एचआइडिसिएलको प्रोमोटर सेयर र केबिएलमा सर्वाधिक भोल्युममा कारोबार भएको छ। र ट्रान्जेक्सनको हिसाबले पनि हेर्ने हो भने जीएमएलआई, एचआरएल, एमएलबिएल, जीएचएल र एलआइसिएनमा आज सर्वाधिक ट्रान्ज्याक्सन भएको छ। लगभग 57,000 ट्रान्ज्याक्सन भएको छ भने 331वटा स्क्रिप्टको कारोबार भएको छ। अब आजको बजारको ओभरअल समरी हेर्ने हो भने त अलिअलि केही सम्हालिने प्रयास, अलिकति गिरावटमा ब्रेक लगाउन खोज्यो तर सकेन भन्ने खालको चाहिँ एस्पेक्ट देखिन्छ, जसको मिनिङ भनेको सपोर्ट एउटा बाउन्स आउनु पर्ने ठाउँमा पनि मार्केटले त्यस्तो रियाक्ट गर्दैन, बायरहरूमा त्यो खालको कन्फिडेन्स आउँदैन भन्नुको मिनिङ नै अलिकति तल जान्छ। यो त नर्मल एकदम लेमेन तरिकाले पनि हामीले बुझ्न सक्छौँ, त्यही नै एस्पेक्ट चाहिँ बजारमा देखिन्छ है त। ल ठिक छ, अब एकचोटि टेक्निकल्ली पनि हेरिहालौँ के छ त माहौल। अहिलेको हाइकेनेसीबाट त एग्रेसिभ सेल सिग्नल छ। फर्स्ट क्राइटेरिया भनेको अब हाम्रो 5 डेज एमएहरू सर्ट टर्म इन्डिकेटर भइ नै हाले। क्यान्डलस्टिकबाट हेर्ने भने हाइकेनेसीमा एटलिस्ट पनि हामीले एउटा रिभर्सल क्यान्डल यहाँनिर फर्मेसन भएको पाउनु पर्ने हुन्छ। अब ठिक छ, क्यान्डलको साइज अलिकति श्रिङ्क भएको छ, बेरिस मोमेन्टम स्लाइटली केही अब अलिकति धर्मराएको हो कि भन्ने प्रस्पेक्ट हामीले बुझ्न सकियो, तर त्यो रिभर्सल भइहालेको सिचुएसन अथवा किनि नै हाल्नुपर्ने त्यस्तो खालको सिचुएसन चाहिँ अहिले देखिँदैन। मेरो हिसाबले हेर्ने हो भने हाइकेनेसीमा एटलिस्ट पनि यहाँनिर एउटा ग्रिन क्यान्डलको अथवा अलि बढीवाला यस्तो सानो डोजी फर्मेसन हुन्छ भने वेट एन्ड वाच, होइन यस्तो बढीवाला राम्रो भोल्युमको फर्मेसन नभइकनको इन्ट्री चाहिँ एकदमै रिस्की देखिन्छ अहिले बाइङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि है त हाइकेनेसीलाई। ल ठिक छ, अब नर्मल क्यान्डलबाट हेर्ने हो भने त सम्हालिने प्रयास ब्रेकडाउन भन्ने खालको प्रश्न देखिन्छ। अघिल्लो कारोबार दिन हिजो चाहिँ यो एरियाबाट अलिकति बाउन्स भएको एरिया थियो, 2700 भन्दा माथि त आज सस्टेन भएको छ, सकारात्मक भयो, तर पनि यो हिजोको विकको एरियामै आज क्लोजिङ हुनु चाहिँ त्यति सकारात्मक चाहिँ होइन है। साइकोलोजिकल्ली पनि हामीले हेर्न सकिन्छ 2700 भन्दा माथि त अन्तिम को अलिकति केही बाइङले गर्दाखेरि होइन, अन्तिममा अलिअलि केही स्टकहरू उडाइन्छन् जस्तो यो आरएचजिसिएल भन्ने त देखाए जस्तो लाग्दैन इन्ट्राडेभरि। के छ यो लास्ट मिनटकै खेल होला, यसमा पनि त्यति हेरिहालौँ है त यसको खेल के हो।
ल यसको यो लास्ट मिनटमा बढ्यो होइन, हाम्रो लगभग 570बाट सिधै 630मा पुग्यो लास्टमा। यसले गर्दा पनि नेप्सेले अलिकति यस्तो अलिकति लास्टको वृद्धिलाई चाहिँ इग्नोर गर्ने हो भने मार्केट चाहिँ आज लगभग साइकोलोजिकल ठ्याक्कै 0.27 अथवा त्यसको ब्रेकडाउन लगभग लगभग भएको छ कि भन्ने हिसाबले पनि हामीले हेर्न सकिन्छ कि। त्यसरी हेर्ने हो भने चाहिँ माहौल त्यति सकारात्मक छैन, जुन बजारमा देखिरहेको अवस्था छ त्यस्तो चाहिँ छैन है त, त्यसरी हेर्नु पर्यो। ठिक छ। र अर्को भनेको अब हाम्रो पिभट पनि हेर्ने हो भने ठ्याक्कै S1मा रियाक्ट गर्न खोजिरहेको छ। अब ठ्याक्कै पोइन्टको एकदमै होइन डिटेलमा हेर्ने हो भने त ब्रेकडाउन भइ नै सकेको छ, तर पनि यसलाई पेनिट्रेसनकै रूपमा लिने हो भने लगभग हामी 2695 2690 एउटा एकदम क्लियर कट ब्रेकडाउन नदिउन्जेलसम्म चाहिँ पेनिट्रेसन मात्रै मानौँ। त्यो हिसाबले अहिलेसम्म हामी सपोर्टमा रियाक्ट गरिरहेका छौँ। लगानीकर्ता अलिअलि केही बाइङ आउन खोजे जस्तो सपोर्टमा भएको छ, तर रिभर्सल भएको अवस्था छैन। त्यसैले रिभर्सल वेट गर्नु पर्यो किन्ने लगानीकर्ताहरूको लागि। बेच्ने प्लानमा छौँ भने चाहिँ यसको ब्रेकडाउन हुन्छ भने हामीले सेल गरेर बस्दा पनि त्यति नराम्रो चाहिँ होइन। सेकेन्डरी सपोर्ट त छ होइन भने हाम्रो सिधै स्ट्रङ सपोर्ट भनेको 2600मा छ। 100 अङ्कको गिरावट, 100 अङ्कको ग्याप भनेको त्यस्तो अलिकति चान्चुने कुरा चाहिँ होइन है। त्यो हिसाबले पनि हामीले चाहिँ हेर्नु पर्यो। अब कुन स्ट्राटेजीमा बाई गरेका छौँ हामीले, माथितिर किनेर फसेका छौँ कि यहाँनिर किनेका छौँ कि आजै मात्र किन्यौँ कि, यसले पनि स्ट्राटेजी फरक हुने कुरा त भइ नै हाल्यो। अब बुलिङ्गर ब्यान्डबाट हेरौँ एकचोटि के छ। जस्तो हाम्रो मिडल ब्यान्डलाई यहाँनिर ब्रेकडाउन दियो, रिटेस्ट गर्न गयो, सकेन, झरिरहेछ भने लोवर ब्यान्ड हाम्रो टार्गेट हुन्छ, जुन भनेको 2650। अब 2650तिर किन्ने स्ट्राटेजी बनाउनु ठिकै हो बाइङ पोइन्ट अफ भ्यूबाट। सुपर ट्रेन्डको 10/2 मा त स्ट्रङ सेल सिग्नल हामीलाई यो आन्दोलनको दिनदेखि नै आएको थियो भने अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। जहिले अब इनभ्यालिड अथवा यो क्यान्डल यो लाइनभन्दा माथि गइसकेपछि हामी किन्नको लागि अगाडि बढ्न सकियो। लङ टर्ममा के छ त, जस्तो 10/3बाट हेर्ने हो भने पनि हामीलाई यो गिरावटको अर्को दिन सेल सिग्नल आएको थियो। यो भनेको पोजिसनल ट्रेडर अलिकति लङ टर्म पर्सपेक्टबाट हामीले एक लेभलको ट्रेन्ड रिभर्सल कन्फर्मेसन पाउनको लागि 10/3 वेट गर्न सकियो भने मोमेन्टम सर्ट टर्म होइन एक दुई हप्ताको लागि यसरी हेर्ने हो भने चाहिँ 10/2 युज गर्दा बेटर है त। र ठिक छ। अब एकचोटि 5 डेज हामी हेर्ने हो भने त एग्रेसिभ सेल सिग्नल छ। हाम्रो फर्स्ट क्राइटेरिया नै छ कम्तीमा पनि हाम्रो 5 डेज एमएको चाहिँ ब्रेकआउट हुनु पर्यो। जस्तो आज के भयो इन्ट्राडेमा सुरु सुरुमा यसो यो 12 बजीतिर होइन अलिअलि केही माथि जाँदाखेरि ब्रेकआउट भयो जस्तो देखियो, तर सकेन र झर्या छ। क्लोजिङको बेसिसमा 5 डेज एमएको ब्रेकआउट पछि मात्रै इन्ट्रीको लागि चाहिँ हेर्दा राम्रो। यदि ओभरअल नेप्से हेरेर हामी ट्रेड गर्छौँ भने चाहिँ 5 डेज एमए नेप्सेमा अथवा अरू हामीले इन्डिभिजुअल स्टकमा अथवा सेक्टरमा पनि कम्तीमा पनि 5 डेज एमएको ब्रेकआउट चाहिँ वेट गर्नु नै होला भन्छु म चाहिँ। ल ठिक छ। अब इचिमोकु क्लाउड पनि हेर्ने भने हामी राम्रो सपोर्टको रेन्जमा आएको छौँ। स्लाइटली फल हुने यो एरियातिर 2670तिर आउने र त्यसपछि बाउन्स हुने सम्भावना चाहिँ बढी छ। त्यसैले अहिलेसम्म होल्ड गरेर बसेका छौँ भने बेचेर भाग्ने बेलामा चाहिँ हामी पक्कै पनि छैनौँ। अब एकदमै बेटा हाई त्यो खालको सिनारियो हो, सेटअपमा माथि टपटपतिर छौँ त्यो खालको सिनारियो भने फरक, तर नेप्सेकै हिसाबको बेटा अथवा यही खालको सेटअप हामीले स्टकमा पनि देखिरहेको छौँ भने र यस्तो खालको राम्रो सपोर्टको नजिक नजिक आएको छ भने चाहिँ बेचेर भाग्ने बेला होइन। यो निरबाट मार्केटले सपोर्ट लिएर अलिकति बाउन्स दिँदा बिदै गर्दाखेरि चाहिँ लगभग यो 2800 अथवा 2780 यो एरियातिर चाहिँ हामीले सेलिङको अवसर पाउन सक्छौँ। बजार कहिले पनि सर्लगै घटेको घटै गर्ने भन्ने हुँदैन कि घट्दै गर्दा पनि अथवा बढ्दै गर्दा पनि अलिअलि केही एउटा बाइङ अथवा सेलिङको अपर्च्युनिटी चाहिँ मार्केटले दिने हुन्छ, त्यो हिसाबले हेर्नु पर्यो। अथवा सिम्पल हेर्ने भने ट्रेन्ड कतिको बलियो छ त भन्ने हिसाबले हेर्ने हो भने जस्तो यहाँनिर हाम्रो बुलिस ट्रेन्ड एकदमै एग्रेसिभ हुँदा के थियो, मार्केट यसो एक दिन घटे जस्तो हुन्थ्यो फेरि बढिहाल्ने, एक दिन घटे जस्तो हुने रेसिस्टेन्सको रेन्जतिर होइन फेरि बढिहाल्ने, त्यो खालको सिनेरियो थियो भने एग्रेसिभ यहीँनिरको फलमा के थियो मार्केट झर्ने होइन, त्यसपछि राम्रो सपोर्ट अलिकति बाउन्स भए जस्तो हुने फेरि झर्ने, एक दिन बढे जस्तो हुने फेरि झर्ने, यो खालको सिनेरियो हुन्छ। र त्यही खालको सेटअप यहाँ हामीले यहाँ पनि फर्मेसन देख्न सक्छौँ। मार्केटमा ट्रेन्ड एकदमै एग्रेसिभ नेगेटिभ चलेको छ, अलिअलि सपोर्टमा अलिअलि बढे जस्तो हुन्छ, तर एक दुई दिनको वृद्धिकै आधारमा होइन स्ट्रेन्थ छैन भने हामीले हाम फाल्नु हुँदैन। पोखरीमा हाम फाल्दै गर्दा पनि कतिको गहिरो छ के छ ढुङ्गा छ कि छैन हेर्नु पर्यो नि त, नत्र पोखरीमा पानी छ भनेर हाम फाल्यो ढुङ्गामा परियो भने त दुर्घटना भयो, त्यसरी हामीले बुझ्नु पर्यो कि। अब अहिले हेर्ने हो भने चाहिँ अब यो इनभ्यालिड भइसकेको छ, कम्तीमा पनि अब प्राइस एक्सनकै हिसाबले अथवा क्यान्डल कलर ट्रेडिङ पनि गर्ने हो भने कम्तीमा दुईवटा ग्रिन क्यान्डल अथवा भोल्युम कति छ, इन्गल्फ गर्छ गर्दैन, स्ट्रेन्थ कति छ, यो डमी टर्नओभर हो कि एक्चुअल ट्रान्ज्याक्सन भइरहेको छ, सम्पूर्ण कुरा हेरेर चाहिँ हामीले स्ट्राटेजी लिनुपर्ने हुन्छ। त्यो खालको सिनेरियो अहिले डेभलप भएको अवस्था छैन है, त्यो चाहिँ प्रष्ट रूपमा देखिन्छ। इचिमोकु क्लाउडमा यो रेन्जतिर चाहिँ अलिअलि केही सपोर्टको रेन्जमा होइन 2670तिर चाहिँ 2680 भन्दा तल 2670 60 यो बिचको रेन्जमा भनौँ न हामीले केही इन्ट्रीको लागि चाहिँ हेर्न सकिन्छ, एउटा राम्रो खरिदको अवसर हुनसक्छ। माथितिर होइन यहाँनिर हामीले चर्चा गर्दै गर्दाखेरि यदि सेल गरेर बस्नु भएको छ भने चाहिँ हाम्रो लागि किन्ने जोन भनेको चाहिँ यो लोवर जोन हो। यो ब्लकमा यसलाई यता तानिदिइहालौँ। ल ठिक छ, यो ब्लकतिर आउँदै गर्दाखेरि चाहिँ हामीले अलिअलि केही इन्ट्रीको स्ट्राटेजी लिन सकियो है त। र डन चेन च्यानल्समा के छ हेर्ने भने पनि हामी ठ्याक्कै लोवर च्यानलतिर आइसकेका छौँ। यो पनि एउटा कन्फर्मेसनको रूपमा हामीले लिन सकियो, कन्फ्लुएन्सको जुन नजिक छ भन्ने इन्डिकेसन डन चेनबाट पनि हामीले देख्न सक्छौँ है त। सकारात्मक भयो यो पनि। ल ठिक छ, अब एकचोटि हामी आरएसआई हेरौँ आजको के छ।
आज हामी 42.95 मा पुगेका छौँ, 40 भन्दा हल्का तलको रेन्जतिर यो सपोर्टको एरिया छ, ठ्याक्कै 40को रेन्जतिर भनौँ। यो ब्रेकडाउन हुन्छ भने चाहिँ हामी 36को एरिया हेर्नुपर्ने हुन्छ। त्यो ओभरअल्ली अब प्राइस एक्सनमा पनि म्याच गरेर हेर्ने हो भने यही 2670तिरको एरिया नै आरएसआईले पनि कन्फ्लुएन्स बताइरहेको अवस्था देख्न सक्छौँ है। आरएसआईबाट पनि कन्फर्मेसन पाइयो। अब मनी फ्लो इन्डेक्समा के छ भन्ने भने मनी फ्लो चाहिँ अलिअलि वृद्धि भएको अवस्था छ। मार्केट घट्दै जाँदाखेरि मनी फ्लोमा राइज हुनु त्यो सकारात्मक इन्डिकेसन देखिएन अहिलेको सिनेरियोमा, तर भोलिको दिनमा यदि यो राम्रो यो ब्लकमा चाहिँ वृद्धि अथवा केही बाइङ प्रेसर आउँदै गर्दाखेरि एमएफआईमा राम्रो राइज देखिन्छ भने त्यसपछि चाहिँ एउटा कन्फर्मेसनको रूपमा हामीले लिन सक्छौँ। अब एकचोटि अनब्यालेन्स भोल्युम पनि हेर्न सकियो, बजारमा खासमा भइरहेछ चाहिँ के छ, डिस्ट्रिब्युसन एकुमुलेसन हेर्ने हो भने अहिले चाहिँ हाम्रो अलिअलि केही सम्हालिन खोजे जस्तो चाहिँ यहाँनिर देखिएको थियो एक दिन चाहिँ, त्यसपछि भने फेरि हिजो आज लगातार नै एग्रेसिभ डिस्ट्रिब्युसन चलेको अवस्था भन्ने चाहिँ देखिन्छ है। यो वृद्धि पनि रिटेस्ट गर्ने यो पोइन्टसम्म जान सकेन क्या, यसले नै देखाउँछ मार्केटमा स्ट्रेन्थ कतिको कमजोर छ भन्ने हिसाबले। एकदम सुरुको एकदमै एकदमै फर्स्ट रेसिस्टेन्समै मार्केटले रियाक्ट गरिदिइहाल्यो। खासमा त माइनर रेसिस्टेन्स थियो है, लगभग लगभग यो ग्यापको एरियासम्म 2780सम्म जानुपर्ने थियो खासमा चाहिँ, त्यहाँ पनि नगइकन झर्या छ, सपोर्टमा सस्टेन हुन सकेको छैन भन्नुको मिनिङ लगानीकर्ताको साइकोलोजी एकदमै नाजुक अवस्थामा छ भन्ने हिसाबले बुझ्नु पऱ्यो। अब कुन कुन पार्टीहरूले यताउता होइन चैत 15 गते कता कता काठमाडौँमा यो आन्दोलन गर्ने, कति 1 लाख मान्छे उतार्ने के के कुराहरू छन्, त्यसले गर्दा पनि र अब ओभरअली राजतन्त्र र गणतन्त्रको जुन टसल चलिरहेको छ यसले गर्दा पनि र विदेशी शक्ति यताउता यो विभिन्न चर्चाहरू चलिरहेका छन्, हजुरहरूले पनि अब ख्याल गर्नु नै भएको होला अरू न्युज च्यानलहरूमा। त्यो हिसाबले त्यसले चाहिँ लगानीकर्ताले केही भइ पो हाल्ने हो कि होइन, अथवा एकदमै अस्थिर सिनेरियो बन्ने हो कि भनेर चाहिँ लगानीकर्ताहरू सकेसम्म एक्जिटको स्ट्राटेजीमा छन् भन्ने चाहिँ देखिन्छ। अब पर्सनल्ली पनि अथवा अहिले अब ग्रुपहरूमा साथीहरूसित यताउता कुरा गर्दै गर्दा पनि जे पनि हुनसक्छ भने अब प्रफिट भएको किन रिस्कमा लिने, यो खालको स्ट्राटेजी धेरैजनासँग मैले पनि बुझेँ। मास सेन्टिमेन्ट त्यही नै होला जस्तो लाग्छ अहिलेको हेर्दै गर्दा पनि। त्यो हिसाबले चाहिँ हामीले स्ट्राटेजी पनि त्यही अनुसारले मास सेन्टिमेन्ट अनुसारले एमेन्ड गर्नु पर्यो है त। ठिक छ, अब यो अरू कुराहरू हामी चर्चा गर्दै नै गरौँला। अब चाहिँ केही सेक्टरतिर अगाडि जाउँ। आज सेक्टर वाइजमा finance, hotel and tourism, investment भयो, म्यानुफ्याक्चरिङमा अलिअलि केही सकारात्मक इन्डिकेसन छ भने ट्रेडिङ सेक्टरमा आज म्यासिभ गिरावट हामीले देख्न सकिन्छ। हिजो अलिअलि वृद्धि भएको थियो, लास्टमा बीबीसी उडाएर हिजो चाहिँ इन्डेक्स अलिकति 2700 भन्दा माथि सस्टेन गराइएको अवस्था थियो भने आज चाहिँ अब त्यही सेक्टर चाहिँ अब अनावश्यक वृद्धि भइसकेपछि त गिरावट हुने भइ नै हाल्यो, त्यो नै सिनेरियो देखिन्छ है त। बीबीसीमा अब घट्ने पनि अब त्यही नै हो, बीबीसी नै हो है त। ल, अब अरू सेक्टरमा चाहिँ लगभग सामान्य नै केही फल छ। अब हिजोको तुलनामा अथवा अघिल्लो दिनको तुलनामा हेर्ने हो भने चाहिँ अलिअलि केही बाइङ आउन खोजे जस्तो अथवा गिरावटमा अलिकति केही रुकावट भए जस्तो इन्डिकेसन चाहिँ हामीले सेक्टरको ओभरअल सर्फेस डाटाबाट पनि बुझ्न चाहिँ सकिन्छ है। ल ठिक छ, अब एकचोटि डिटेलमा हेरौँ के छ यो ट्रेडिङ सेक्टरको सिनेरियो। ल आजको हेरौँ के छ। जस्तो आज हेर्ने हो भने ट्रेडिङ सेक्टरमा अब भोल्युम अलिकति कम छ, म्यासिभ फल भएको अवस्था छ। हिजो अलिअलि लास्टमा बढाइएको थियो, यसको चर्चा गरि नै हाल्यौँ। म्यानुफ्याक्चरिङ अब को जस्तो हाम्रो इन्डेक्समा स्पाइक आउँदैछ अथवा कुनै डाइरेक्ट फल होइन स्पाइक जस्तो एकदम देखिँदैछ भने यो बीबीसी चाहिँ चेकआउट गरि नै हाल्नु होला क्या, बीबीसीले गराएको हो या अरू एकदम मास रियाक्सन हो त, त्यो चाहिँ हजुरले चेकआउट गर्नु होला। यदि एउटा स्टक स्पेसिफिक, सेक्टर स्पेसिफिक त्यस्तो इन्फ्लुएन्स भइरहेछ, इन्ड्युसमेन्ट भइरहेछ भने त्यो भनेको एउटा अब जे बढिरहेछ भने सेलिङ अवसर बुझ्नु पऱ्यो, घटिरहेछ भने यो खरिदको अवसर हो, यो इन्डेक्स म्यानिपुलेट भइरहेछ, यसरी चाहिँ हामीले बुझ्नुपर्छ है। म्यानुफ्याक्चरिङ हेर्ने हो भने चाहिँ अलिअलि केही सम्हालिन खोजे जस्तो सिनेरियो चाहिँ देखिन्छ, तर अहिले यो हाम फाल्ने बेला होइन, त्यो किनिहाल्ने बेला चाहिँ देखिँदैन, भोल्युम कम छ, स्ट्रेन्थ कम देखिन्छ, त्यसैले वेट एन्ड वाचको सिनेरियो देखिन्छ। म्यानुफ्याक्चरिङमा पनि पिभट हेर्ने हो भने कमसेकम यो पी पोइन्टको ब्रेकआउट भनेको 7394 लगभग 7400को हामीले ब्रेकआउट जरुरी छ अथवा मिडल ब्यान्ड पनि हामीले वेट गर्न सकियो है त। ठिक छ, अब एकचोटि होटेल्समा हेरौँ के छ सिनेरियो। आज इन्डिसिजन क्यान्डल ठ्याक्कै S1मा मार्केटले रियाक्ट गरेको छ, पी पोइन्टको ब्रेकआउट पछि अगाडि बढ्न सकियो। होटेलमा पनि इन्ट्री गर्नको लागि हतार गर्नुपर्ने जोनमा चाहिँ हामी देख्दैनौँ। अब नन लाइफ इन्सुरेन्स पनि हेरिहालौँ के छ अहिलेको सिनेरियो। यसमा पनि सेम नै छ, S1मा अलिअलि केही सपोर्ट लिन खोजिएको छ, सकारात्मक इन्डिकेसन तर सकिरहेको अवस्था पनि छैन, त्यसैले अलिअलि केही इन्ट्री गर्ने हो भने बरु S1को जुनतिर इन्ट्री गर्न सकियो यो रेन्जतिर इन्ट्री गर्ने, स्टप लसलाई स्लाइटली पेनिट्रेसन अथवा लोवर ब्यान्डको पेनिट्रेसन ब्रेकडाउनमा होइन कन्फर्मेसन वेट गर्छु भन्ने भने मिडल ब्यान्ड अथवा पिभटकै ब्रेक वेट गर्नु होला। माहौल हेर्ने हो भने वेट नै गर्दा बेटर हुन्छ कि जस्तो चाहिँ देखिन्छ। अब लङ टर्म हो भने अब अलिअलि एभरेज गर्दै जाँदा बेटर, सर्ट टर्मको लागि हेर्ने हो भने भोलाटालिटी आइसकेपछि एउटा कन्फर्मेसन पाइसकेपछि चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ है ट्रेडिङको लागि चाहिँ। कमर्सियल ब्याङ्क हेर्ने भने S1मा अलिअलि केही सम्हालिन खोजिएको छ। लगभग हरेक सेक्टर हरेक स्टक हेर्ने हो भने चाहिँ अथवा नेप्से नै हेर्ने हो भने पनि राम्रो सपोर्टमा छ, त्यसैले अलिअलि केही वृद्धिको सम्भावना हामीले आगामी कारोबार दिनमा राख्न सक्छौँ। 30-40 अङ्कले अलिअलि केही बढ्ला, तर त्यसकै आधारमा हाम फालिहाल्न मिल्ने सिनारियो छैन। कम्तीमा पनि 2750 अथवा 2780 यो दुईटा इन्डेक्सको ब्रेक हुन जरुरी छ है।
मेरो हिसाबले त्यो चाहिँ देखिन्छ। माइक्रो फाइनेन्सको चर्चा त हामीले गरि नै हाल्यौँ, ठ्याक्कै S1 को एरियामा छौँ, अब सपोर्टमै छ, वेट गर्नु होला, हतार गरेर इन्ट्री गर्ने बेला छैन। स्पेसिफिकली माइक्रो फाइनेन्समा चाहिँ अब लाइफ इन्सुरेन्स हेर्ने भने S1 मा अलिअलि केही सपोर्ट लिन खोजेको छ, यो भनेको अलिकति केही बाउन्स आउन सक्छ है। सेलिङको प्लानमा छ भने हतारमा सेल गर्न परेन, अलिकति केही बाउन्समा चाहिँ हामीले सेलिङको अवसर पाउँछौँ, यो खालको इन्टरप्रिटेसन हामीले गर्न सक्यो। तर यहीँबाट मार्केट रिभर्स हुन्छ, ए सपोर्टमा आएछ यसरी चाहिँ भन्ने खालको सिनेरियो छैन, रिभर्सलको सिनेरियो चाहिँ छैन, बाउन्सको सिनेरियो चाहिँ हामीले देख्न सक्छौँ लाइफ इन्सुरेन्समा पनि। हाइड्रो सेक्टर एकदमै हट सेक्टर लगानीकर्ताहरूमा होइन, भोल्युम एकदम म्यासिभ आउने, जस्तो आज पनि हेर्ने हो भने 1.5 अर्बभन्दा बढीको भोल्युम छ, 5 अर्बमा 1.5 अर्ब भनेपछि त हाम्रो कति भयो 30-40% को भोल्युम होइन एउटै सेक्टरको हाइड्रोको अहिले पनि नै छ। अब यसरी हेर्ने भने यो पनि हाम्रो S1 को एरियामा आएको छ, अलिअलि केही श्रिङ्क हुन खोजे जस्तो सिनेरियो हामीले देख्न सक्छौँ, अलिकति केही बाउन्सको सम्भावना देख्न सकिन्छ। 3650तिरको इन्डेक्स चाहिँ हाम्रो लागि सेलिङकै अवसर चाहिँ हुन्छ हाइड्रो स्पेसिफिकमा हेर्ने हो भने। अहिलेको सिनेरियोमा भोल्युम छैन, भोल्युम अलिकति आउनु पर्यो, पी भन्दा माथि जानु पर्यो, अगाडिको लिक्विडिटी एरिया ब्रेक दिनु पर्यो, त्यसपछि अगाडि बढ्न सकियो। होइन भने हामी लगभग लगभग S2 को जोन मेन हाम्रो पिओसीको रेन्जतिर चाहिँ हामी झर्न सक्छौँ। त्यसैले हाइड्रोमा हतार गरिहाल्नुपर्ने खालको केस पनि देखिँदैन है अहिलेको सिनेरियोमा। एउटा हाम्रो मेन पिओसीको रेन्ज भनेको यो थियो, यो ब्रेक गर्ने बित्तिकै होइन मार्केट यसो फेक ब्रेकआउट दिए जस्तो गर्यो र फेरि तलतिर झरेको अवस्था छ भने अर्को हाम्रो मेन इम्पोर्टेन्ट पिओसीको रेन्ज भनेको चाहिँ यो 3550देखि सरी हाम्रो यो 3520देखि 3560 50 यो रेन्जमा चाहिँ छ। र यो भनेको ठ्याक्कै हाम्रो यस एउटा लाइनै तानिदिइहाल्छु है त, यो ब्लक भयो भने चाहिँ हामीलाई बुझ्न पनि सजिलो हुन्छ। ल यो रेन्जमा चाहिँ हाम्रो लागि एउटा खरिदको अवसर हुन्छ, जसको मिनिङ भनेको हाइड्रो अहिलेको आजको क्लोजिङको पोइन्ट अफ भ्यूबाट लगभग अझै 2.5-3% को फलपछि बल्ल एउटा राम्रो एउटा बाइङ जोनमा हामीले ट्रेडिङको लागि चाहिँ हेर्न सकिन्छ है। हाइड्रो राम्रो फल भइसकेका छन्, हाइड्रोहरूमा बाउन्सको सम्भावना छ, त्यो चाहिँ हामीले हेर्नु पर्यो। फाइनान्समा के छ त? S1 को जोनतिर हामी छौँ। फाइनान्समा पनि आज अलिअलि केही होइन सम्हालिने प्रयास भएको छ, तर यो फाइनान्समा यसकै आधारमा इन्ट्री गर्न सकिने अवस्था छैन। हायर हाई फर्मेसन हुनु पर्यो सर्ट टाइममा होइन, म आवरलीमा 30 मिनटमा, अब त्यो फरक कुरा भयो कुन टाइम फ्रेममा हेर्ने कति रिस्क लिने भन्ने कुरा। तर कमसेकम हायर हाईको चाहिँ 30 मिनट अथवा आवरलीमा हायर हाई फर्मेसन नहुन्जेल इन्ट्री गर्न चाहिँ एकदमै रिस्की देखिन्छ है त फाइनान्समा चाहिँ। यो छैन, माहौलै छैन, मोमेन्टमै छैन फाइनान्समा। अदर सेक्टरको के छ हेर्ने हो भने हाम्रो 4 आवरमा होइन आजको डेली आजको हेर्ने पनि ठ्याक्कै S1 को एरिया राम्रो कन्फ्लुएन्सको रेन्जमा छौँ, अलिकति केही सेलिङ अवसर पाउन सक्छौँ। अघिल्लो कारोबार दिन हिजो चाहिँ एकदमै ह्युज भोल्युम आएको अवस्था थियो, 2 अर्बको हिजो कारोबार भएको थियो भने आज चाहिँ जम्मा 80 करोडको छ, भोल्युम म्यासिभ ड्रप भएको अवस्था हामीले देख्न सक्छौँ। अब HRL, NRIC लगायतका कम्पनीहरूमा अलिअलि केही फल भएको छ, मेन भनेको यिनीहरू नै हो अहिले यो राइजको कारण पनि र अहिलेको फलको कारण पनि। त्यसैले विशेष गरी अब NRIC त अरू त्यस्तो धेरै फ्लक्चुएसन भएको छैन, HRL चाहिँ म्यासिभ फ्लक्चुएसन छ। HRL चाहिँ अब केही किन्ने बेलामा चाहिँ हामी आएका छौँ जस्तो लाग्छ HRL specifically. यो रेन्जतिर इन्ट्री गर्न राम्रै हो, पेनेट्रेट भएको छ, ब्रेकआउट दिन्छ भने कन्फर्मेसन लिएर किन्न सकियो, होइन भने लगभग 920तिर चाहिँ हामी झर्न सक्छौँ कि जस्तो लाग्छ अहिलेको मेरो हिसाबले चाहिँ है। माहौल हेर्दै गर्दाखेरि 900 920तिरको रेन्ज चाहिँ HRL बाइङको लागि राम्रै हो। 980को रेन्ज थियो तर यो सुट गरिरहेको छैन कि माहौल सेन्टिमेन्ट, त्यसैले अब सपोर्ट अलिकति केही भत्किन्छ भने चाहिँ 920तिर किन्ने कि भन्ने खालको सिनेरियो देखिन्छ है HRL पनि हेर्न सकियो। अब ठिकै छ। डेभलपमेन्ट ब्याङ्क के छ हेर्ने हो भने अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हाम्रो S1 भत्किया छ आज, सकारात्मक इन्डिकेसन छैन, S2सम्म जान सक्छौँ। यो लोवर रेन्ज यो ब्लकमा केही इन्ट्रीको लागि हेर्न सकियो हामीले, अथवा यो ब्लकतिरबाट केही बाउन्स आउँछ भने अगाडि जान सकिन्छ है डेभलपमेन्ट ब्याङ्क स्पेसिफिकमा। तर अहिले नै चाहिँ त्यस्तो किनिहाल्नुपर्ने खालको सिचुएसन छैन र ट्रिपल टप मजाले भेलिड गराएर होइन मार्केट तलतिर झरेको छ, लिक्विडिटी यहाँ पनि स्विप गर्यो, त्यसैले अब डेभलपमेन्टमा अलिकति फल हुन सक्छ, चनाखो चाहिँ रहनु होला। ठिकै छ। अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ हामी अगाडि जाउँ, के के भन्नुभएको छ। ल ठिक छ। BHL बलेफीको राइट सेयर परेको 2 महिना हुन लाग्यो, डिम्याट अकाउन्टमा आउँदैन, ट्याक्स दिनुपर्ने हो कि के हो भन्नुभएको छ। ट्याक्स दिनुपर्ने त्यस्तो त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन, पर्दैन जस्तो लाग्छ। एकचोटि हेरिहालौँ है त, त्यही पनि केही स्पेसिफिक न्युजहरू यताउता केही छ कि BHL बलेफी हाइड्रोमा के छ त? अक्सन चलिरहेको छ जस्तो लाग्छ मलाई होइन, अक्सन सकिया हो कि त्यस्तै खालको न्युजहरू यताउता हेर्दाखेरि ठिकै छ। त्यस्तो आउने टाइम भयो, अब आउँछ बिस्तारै, त्यसो भए है आउने टाइम चाहिँ भयो। त्यसो भए त्यो ट्याक्स दिनु पर्यो त्यो स्पेसिफिक त्यो चाहिँ मलाई त्यो डाइरेक्ट चाहिँ थाहा भएन, त्यसको बारेमा मैले हेरेर नत्र हजुरलाई भोलिको भिडियोमा चर्चा गराइ नै हाल्छु है त। ट्याक्स तिर्न पनि यताउता केही कुरा छ कि भनेर, तर जहाँसम्म मलाई चाहिँ लाग्दैन त्यस्तो, आउने बेला चाहिँ भएको हो। अब चाहिँ लगभग लगभग ल हेर्नु पऱ्यो, अगाडितिर जाउँ के छ। वरुणको ओह्रालो यात्रा कतासम्मको हो?
वरुणमा के छ त आज? ओह्रालो यात्रा अब माथिल्लो माथिल्लो रेन्जमै अब चर्चा त गरि नै सकेका छौँ वरुणलाई पनि होइन, स्पेसिफिकल्ली यो रेन्जतिर माथि एक दुई दिनतिर अब अरू सेक्टरकै माहौलै नकारात्मक छ भने प्रफिट बुक गरेर बस्नु राम्रो हो कि त्यो हिसाबले। र अहिले वरुणको सिनारियोमा हेर्ने हो भने ल ब्रोकर होल्डिङहरू पनि चेकआउट गर्नु होला। 58 नम्बरको राम्रै बाइङ छ आज पनि, र सेलिङ हेर्ने भने 21बाट आएको अवस्था छ। होल्डिङमा हाम्रो ल विकली होल्डिङै हेरौँ, 58कै राम्रै होल्डिङ हामीले देख्न सक्छौँ। 58को सेलिङ चाहिँ त्यस्तो म्यासिभ एग्रेसिभ छैन भनेपछि अहिलेसम्म त्यस्तो डराइहाल्नु पर्ने इन्डिकेसन छैन, तर बिउ टु बिउ ट्रान्सफर हो कि त्यो चाहिँ अब डिटेलमै हेर्नु पर्यो। तर अब प्राइस एक्सन हेर्ने भने R1 brake गरेको रिटेस्ट तलतिर झरेको छ। हामी लगभग लगभग 500 अथवा 480सम्म चाहिँ झर्न सक्ने सिनेरियो वरुणमा चाहिँ छ। अलिअलि केही स्पाइक अब हाइड्रोमा पनि राम्रै सपोर्टमा छ, अलिअलि केही वृद्धि देखिन्छ भने 530तिर चाहिँ एक्जिट गरेकै ठिकै हो जस्तो चाहिँ लाग्छ है वरुणमा चाहिँ मेरो हिसाबले अहिलेको सिनेरियोमा। ल ठिकै छ। अरू त आजको फ्लोर सिट हेरौँ नि त के छ, 1000 भन्दा बढी क्वान्टिटीमा। ल 58को एग्रेसिभ बाइङ नै देख्न सक्छौँ, त्यो हिसाबले ठिकै छ ओभरअल्ली त वरुणमा। अब यात्रा ओह्रालो कहाँसम्मको भन्दा यो 480सम्म, म्याक्सिमम् 480सम्म जाला, त्यो चाहिँ भन्न सकियो अहिलेको सिनेरियोमा। सिआरबिएल के छ? सिआरबिएल पनि मजाले झरिरहेछ होइन अहिले त माथिल्लो यो रेन्जबाट, अब साइडवेज बिस्तारै पेनेट्रेट गर्दै तलतिर झरिरहेको अवस्था। अब अहिले हेर्ने हो भने हामीले लगभग 1500-1600सम्म झर्छ कि भन्ने सिनेरियो देख्न सकियो। बरु यो रेन्जतिर बरु केही इन्ट्रीको लागि हामीले हेर्न सकिन्छ कि जस्तो चाहिँ लाग्छ, तर कमसेकम पनि मिडल म्यानको ब्रेकआउट नहुन्जेल इन्ट्री चाहिँ अब नगर्दा बेटर भन्छु होइन। रिस्की छ, नगर्दा बेटर भन्दा पनि रिस्की छ। अब रिस्क लिने हो भने त अभियसली पनि गर्न पाइ नै हाल्यो, अब रिस्क नलिने हो भने वेट गर्दा better. HRL buy sell target भन्नुभएको छ। एचआरएल बाइङको लागि चाहिँ लगभग 920तिर हेर्ने कि जस्तो लाग्छ होइन, अब 980 सम्हालिन्छ जस्तो लाग्दैन। र सेलिङको लागि हेर्ने हो भने त 1100 अथवा 1050 यही टार्गेट। अब बाई नै 1050मा गर्नुभएको छ भने त अब अलिअलि केही बरु अपर्च्युनिटी अदर सेक्टर पनि राम्रो उमा छ होइन, 1050को हामीले पाउन सक्छौँ सेलिङ अपर्च्युनिटी, अथवा 1040तिर अब रिस्क म्यानेज गरेर बस्दा पनि राम्रै हो, ठिकै छ। एसएचएचएलको सेलिङ होल्ड 255मा बाई गरेको के गर्ने? एसएचएल भन्नुभयो कि एसएसएचएल है त। ल हजुरको बाइङ चाहिँ थियो हाम्रो 255मा, 255मा बाई गर्नु भएको छ भने त अब म्यासिभ फल भइ नै सकेको छ, 233को रेन्जमा आइसकेको छ। सपोर्ट हाम्रो S1 हाम्रो 230मा छ, अलिकति केही बाउन्स हुनसक्छ, 240तिर एक्जिटको अवसर चाहिँ पाउँछौँ जस्तो लाग्छ मलाई। 255 नै पाउनको लागि माहौल चाहिँ अहिले त्यस्तो छैन है। अब स्पेसिफिक स्टक अब त्यही बेलामा अपरेट भयो त्यो फरक कुरा, तर अहिलेको ओभरअल माहौल हेर्दै गर्दाखेरि चाहिँ 240-45सम्म चाहिँ पुग्ला, 55कै लागि चाहिँ अलिकति अलि वेट नै गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। हेरौँ अब के हुन्छ, होइन भने अलिअलि केही फल हुँदै गर्दाखेरि, तर यो पेनेट्रेट भन्दा तलतिर झऱ्यो होइन, माहौल त्यसरी नाजुक बन्यो, आन्दोलन चर्कियो, अस्थिरता आउन खोज्यो, अनि त्यो खालको मास सेन्टिमेन्ट देखिन्छ भने चाहिँ योभन्दा तल जान्छ भने एक्जिट नै गर्नुहोस् भन्छु म चाहिँ है। एसएचएलमा चाहिँ एकदमै सपोर्ट एकदमै तल छ, त्यसपछि सिधै हामी 200 210तिर जानुपर्ने हुन्छ, त्यो हिसाबले हेर्नु पर्यो। मान्डुको कन्डिसन के होला? 950मा किनेर बसेको छु भन्नुभएको छ, 950मा मान्डु किनेर बस्नु भएको छ भने 906मा हामी आएका छौँ, S2को नजिक नजिक छौँ। बाउन्स हामीले सेलिङको अवसर चाहिँ पाउन सक्छौँ 930तिर होइन, स्टप लस यहाँनिर निस्किहाल्ने या अलिकति लगभग एउटा बाउन्स चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ कि सेलिङ अवसर चाहिँ लगभग लगभग हामीले अवसर चाहिँ पाउन सक्ने देखिन्छ मान्डु स्पेसिफिकमा पनि हेर्ने हो भने चाहिँ है। ठिकै छ। अरू त 10/2 हामीलाई सेल सिग्नल भ्यालिड गराइसकेको छ, अलिअलि वृद्धिको प्रयास हामीले लगभग 925-26तिर चाहिँ सेलिङको अवसर पाउन सक्छौँ। अब सेल गर्ने नगर्ने भन्ने चाहिँ हजुरको स्ट्राटेजी भयो है। ओभरअली चाहिँ हाइड्रोमा पनि त्यस्तो मोमेन्टम छैन, नेप्सीमा पनि छैन, बजारमै मोमेन्टम छैन, त्यो हिसाबले चाहिँ अब वेटिङ गर्दा नै बेटर भयो अहिलेको लागि, होइन भने अब तलतिर 870-60तिर एभरेज गर्ने बाहेक उपाय छैन है। सिएलआई उठाउने बेला भयो त के हो, बेलैमा उठाउने रमाउने भन्नुभएको रहेछ। एकचोटि हेरौँ सिएलआईमा के छ, यसको पनि एडजस्ट भएर अलिकति केही तल झरेको अवस्थामा छ, डिस्काउन्ट पनि भइ नै सक्यो होइन, यो झऱ्यो त्यसपछि पनि अझै 3 दिन लगातार फल भएर 531तिरको एरियामा हामी आइसकेका छौँ। योभन्दा अगाडि हेर्ने हो भने हाम्रो यो ग्यापकै एरिया थियो र लगभग लगभग हेर्ने हो भने त अहिलेको लागि अब उठाउने बेला भएको हो कि होइन भन्दा त ओभरअली ठिकै हो। इन्सुरेन्सको माहौल हेर्दै गर्दा पनि लाइफ इन्सुरेन्समा हाम्रो होइन राम्रै सपोर्टकै रेन्जमा छौँ हामी, अलिकति केही फलको ठाउँ त अझै पनि छ। त्यो हिसाबले हतार गरेर इन्ट्री गरिहाल्ने ठाउँमा चाहिँ पक्कै छैनौँ जस्तै लाग्छ है। माहौल त्यस्तो राम्रो पनि छैन, अलिअलि केही वृद्धि होला, 560-70सम्म त पुग्ला, तर फेरि यही 600-700 त्यो खालको मोमेन्टम छैन। त्यसैले अलिकति केही वेट गर्ने भने 500 अथवा 500 भन्दा तलको प्राइसमा पाइन्छ कि जस्तो चाहिँ लाग्छ।
अब हेर्नु होला कतिको रिस्क लिने भन्ने होइन, लङ टर्म हो भने अलिअलि गर्दै उठाउँदै जाने चाहिँ राम्रै टाइम हो। यो प्राइस यतिको लेभलको प्राइस राम्रै हो है त। यहाँ पनि त्यही भन्नुभएको छ सिएलआईको। ल एमएलबिएल के गर्ने भन्नुभएको छ, अब सेलिङकै हो अहिले त, माथि उडाएर सेल गरेर निस्किसकेका छन् भन्ने मास सेन्टिमेन्ट होइन। अब स्पेसिफिकल्ली अब हजुरलाई थाहा नै होला कसले उडाइरहेछ भन्ने कुरा त यताउता। अब यी लगायतका कम्पनीहरू होइन छन् भने थाहा पाउन जरुरी पनि हुन्छ कि यीमा चाहिँ। ल ठिकै छ। अब एमएलबिएल मेरो हिसाबले त सेलिङ नै हो, मैले त झन् उड्नुभन्दा अगाडि नै सेल गरिसकेको थिएँ, सेल गर्दा गर्दै मैले त होइन उड्दा उड्दै सेल गरेर निस्किसकेँ अब एमएलबिएलमा। ठिकै छ अरू त। ल बिएचडिसी बारे बताउन भन्नुभएको रहेछ, एकचोटि हेरौँ बिएचडिसीमा के चाहिँ के छ। बिन्दवासिनी हाइड्रोमा 616 राम्रो सपोर्टको रेन्जमा सम्हालिने प्रयास असफल भएको छ, त्यसैले अलिकति केही वेट गरेर हो भने 580 सम्म पाइन्छ कि जस्तो चाहिँ देखिन्छ है अहिलेको माहौल हेर्दै गर्दा। जम्मा 15 लाख मात्रै किता हो, ओपन हुने भनेको 7मा भनेपछि लगभग हाम्रो अब 3-4 महिनापछि यो खुलि नै हाल्छ यसको लकिन होइन। त्यसैले पनि अलिकति चनाखो चाहिँ हुनु होला है, लकिङ रेटलाई अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो। हाइड्रोहरूमा स्पेसिफिकल्ली लकिङ धेरै हाइड्रोको खुल्दैछन्, त्यसैले यतातिर ध्यान नदिने होइन, प्राइस मात्रै सपोर्ट सपोर्ट भन्न लागियो भने चाहिँ फस्न सकिन्छ। हेर्नु होला, धेरै टाइम छैन यसको पनि, बिस्तारै बिस्तारै अलिकति केही सेलिङ अवसर पाउन सक्छौँ। अब त्यसै हिसाबले हेर्नु पऱ्यो। किन्नको लागि चाहिँ हामीले लगभग लगभग यही 570तिर हेर्न कि जस्तो चाहिँ लाग्छ है अहिलेको माहौल हेर्दै गर्दाखेरि चाहिँ बेटर प्राइस यो हो। अब होइन मार्केटले यहीँबाट बाउन्स हुन्छ भने चाहिँ लगभग हाम्रो 640 अथवा यो माथिल्लो एउटा भ्यालिडकै कन्फर्मेसन हामीले हाइकेनेसीको बाइङ अथवा पिभट अथवा भनौँ आरएसआईबाट त्यस्तो खालको कुनै पुलिस त्यस्तो देखिन्छ भने इन्ट्री गर्न सकियो, होइन भने 570 नै अलि बेटर प्राइस चाहिँ देखिन्छ। ल काकाको कुरा सुनेर सेल नगरी बसेको थिएँ अनि तपाईँको भिडियो हेरेर सेल गरेर बसियो, आनन्द भएको छ भन्नुभएको रहेछ। ठिकै छ, अब कसको कुरा सुन्ने यो भन्ने पर्सनल प्रिफरेन्सको कुरा भयो, काका मामा होइन, अब कसको कुरा सुन्ने हो ठिकै छ। डिसिजन चाहिँ आफूले लिनु पऱ्यो, कुरा सुनेको भरमा डिसिजन भन्दा पनि कुरा सुन्ने बुझ्ने डिसिजन चाहिँ आफूले लिने कि यसरी गर्नु पऱ्यो। यो कसैको कुरा सुनेर होइन त्यस्तो चाहिँ गर्नु हुँदैन, जोसुकैको कुरा होस् मेरो अथवा अरू जोसुकैको कुरा होस्, डाइरेक्टली चाहिँ त्यसलाई हामीले होइन डिसिजनमा चाहिँ युज गर्नु हुँदैन कहिले पनि है। ल ठिक छ, किनभने रिस्क र रिवार्ड दुइटै आफ्नो हो कि, किनभने भनिदिने मान्छेले घाटा भयो भने पैसा तिर्दिने पनि होइन र फाइदा भयो भने लिने पनि होइन। त्यसैले कुरा सुन्ने बुझ्ने तर डिसिजन आफूले लिने यो चाहिँ राम्रो हो। ल ल बाई चाहिँ 2800 कतै आउँछ भन्नुभएको छ, हेरौँ अब के हुन्छ भन्ने कुरा त। म चाहिँ कस्तो छु भन्दाखेरि रिस्क लिएर इन्ट्री गर्ने भन्दा पनि कन्फर्म हुने, बरु 5% कमै कमाउँ न के छ र, तर अलिकति कन्फर्म भएर कमाउँ भन्ने मात्रै कुरा हो। हजुरलाई होइन म बरु 10% कमाउँछु तर रिस्क पनि लिन्छु भन्ने हो भने ठिक छ लिनुहोस् होइन, त्यसमा त केही कुरै भएन त्यसमा त। ल ठिकै छ। जोशी स्टक के छ त, बाइङ जोन आएको हो कि होइन भन्नुभएको छ। जोशीतिर अलिअलि केही एक्जिट हो कि यताउता भन्ने खालको कता कता हल्ला चाहिँ मैले सुने हो होइन, यो कता कता सोसियल मिडियातिर। अब त्यसलाई यदि अब अलिकति यसो विचार गरेर हेर्ने हो भने चाहिँ जस्तो आजकै पनि होइन हाम्रो अब इन्डिसिजन क्यान्डल राम्रो सपोर्टको लेभल यो ग्यापतिर अलिअलि केही फर्मेसन हुन खोजिया छ, तर म इन्ट्री गर्नुहोस् भनेर त्यस्तो रिकमेन्ड चाहिँ गर्दिनँ है। त्यो हिसाबले चाहिँ अब बुझ्नु होला ओभरअल्ली। अब त्यसमा ब्रोकरहरू पनि हेर्नुहोस्, ओभरअल्ली प्राइस एक्सनबाट हेर्ने भने राम्रो सपोर्ट भत्किया छ, अलिक तल जान सक्छ, 350तिर हेर्न सकियो ओभरअल्ली जोशीलाई पनि। अब अलि पछि ढिलो चाँडो उड्ला त्यो फरक कुरा भयो, तर अहिलेकै लागि चाहिँ सेटअप त्यति सकारात्मक चाहिँ मलाई लागेन है त। सिधा कुरा भन्नुपर्दाखेरि चाहिँ जोशीमा चाहिँ जोशी अब अलिअलि अपरेटेड पनि छँदैछ, त्यो हिसाबले हेर्न सकियो। पिभट हेर्ने भने हाम्रो S1 अब यो भत्किन्छ भने यही 350 नै छ, त्यसैले यहाँनिर ख्याल गर्नु होला। अब त्यस्तो बुलिस इन्गल्फिङ केही देखिन्छ, यो अघिल्लो हाम्रो 398 400 भन्दा माथितिर जान्छ भने लगभग 10%को ठाउँ हामीले खान सक्छौँ जोशीमा, होइन भने 350तिर नै हेर्नु पर्यो, त्यसरी बुझ्दा बेटर। अगाडितिर जाउँ, के छ, किन ढिलो आयो भन्नुभएको रहेछ। ए हिजो अलिकति यताउता काम थियो त्यस कारणले गर्दाखेरि ढिलो भइहाल्यो, ठिकै छ है। अब अलिअलि ढिला नै हुन्छ होला, अब 1-2 महिना जति चाहिँ होइन, कहिलेकाहीँ भिडियो ढिला आउन सक्छ, तर सकेसम्म चाहिँ भिडियो ल्याउने नै ट्राई गर्छु, होइन भने अलिअलि मिस हुने अथवा अलिअलि केही भिडियो ढिला चाहिँ हुनसक्छ है कहिलेकाहीँ चाहिँ, लगभग 2-3 महिना अब चाहिँ ठिकै छ। त्यसपछि चाहिँ फेरि हामी लगातार चलाइ नै हाल्छौँ र त्यसपछि लगभग 2-3 महिनापछि म्यासिभ हाम्रो एकदम बिगिनर गाइड र टेक्निकल कोर्सहरू सम्पूर्ण हामी युट्युबमा एकदम फ्री अफ कस्टमा चाहिँ पब्लिस गरि नै हाल्छौँ। ल अगाडितिर जाउँ। बिबिसी युज गरेर प्लेयरले भिडाइरहेछ भन्नुभएको रहेछ, त्यही नै थियो हिजोको सिनेरियो, चर्चा पनि गरेकै छौँ। अब ख्याल चाहिँ गर्नु होला नेप्सेको कुनै पनि स्पाइकमा बिबिसीलाई पनि सेलिङ त सेलिङ नै, डिस्ट्रिब्युसन त म्यासिभ भइ नै रहेछ, त्यो त प्रष्ट रूपमा देखिन्छ नै है त। डिएचपिएल डब्लुसी 374 के गर्ने प्रफिट बुकिङ भन्नुभएको छ, बेच्नुहोस् भन्छु म चाहिँ है त। म भएको भए चाहिँ सेल गरेर निस्किसक्थेँ, त्यो हिसाबले हेर्नु पऱ्यो। डिएसपिएलमा अलिअलि केही सम्हालिरहेछ, यस्तो खालको सिनेरियो हुन्छ भने जान सक्छ 440 500 होइन, पुग्ला नपुग्ला भन्न सकिन्न, तर यो बेलामा भनेको सेल गरिदिने हो कि 420तिर 415तिर सेल गरिदिने, 440 भन्दा माथि गएछ भने किनौला फेरि के छ त, कति गयो 20 रुपियाँ त छुट्यो बिचमा, त रिस्क लियो भने त 400मा आयो भने त यसै उसै पनि 20 रुपियाँ गयो। यसरी हामीले हेर्न सक्यौँ क्या, किनभने ओभरअल्ली हामीमा क्यास फ्लो कति आउँदैछ भन्ने कुरा इम्पोर्टेन्ट हो, त्यसरी हेर्नु पर्यो ओभरअल्ली है। म भएको भए चाहिँ सेल गरेर बस्थेँ होला। माहौल सेटअप राम्रो छ, भोल्युम राम्रो छ ओभरअल्ली, तर अलिकति होइन डिस्ट्रिब्युसन भइरहेछ कि भन्ने खालको एउटा होइन त्यो चाहिँ देखिरहेछ कि, त्यसरी हामीले हेर्न पर्यो। ब्रोकरहरू यताउता चेक गर्नु होला, फ्लोसिटहरू पनि के कस्तो छ होइन, बल्कमा कति ट्रान्ज्याक्सन भइरहेछ यताउता चाहिँ हेर्नु होला, कुन ब्रोकरले उठाइरहेछ, कसले कसले राखिरहेको छ, त्यो चाहिँ डिटेलमा चेक गरेर लगभग यो रेन्जतिर एक्जिट गर्नु नराम्रो हो चाहिँ भन्दिनँ म, 420तिरको एरियामा त्यसरी हेर्नु पऱ्यो। साथीले पनि प्रफिट भएको स्टक बेच्ने हो यस्तो टाइममा भन्नुभएको छ, ठिकै। अपरेटेड स्टक छ भने अलिकति फरक पर्छ, तर पनि माहौल त यसकै पनि सेटअप हेर्ने हो भने उडाउन सकिरहेको अवस्था छैन कि, त्यो हिसाबले चाहिँ ठिकै हो। ल अब ठिकै छ। 50 डेजको मुभिङ एभरेजलाई सपोर्ट बनाएर उठेको होइन र भन्नुभएको रहेछ। एकचोटि हेरौँ है त, 50 डेजको मुभिङ एभरेजमा के छ त सिनेरियो, हाम्रो नेप्सेको नै कुरा गर्नुभएको होला। ल एकचोटि हेरौँ नेप्सेको हाम्रो 50 दिन। अब यो यसलाई यस्तोलाई सपोर्ट बनाएर उडेको भन्न मिल्दैन कि, एकै दिनको लागि कन्फर्मेसन भएन नि त, आज कहाँ गयो त, माथि गएन, अब यो झर्छ भने त गइगयो नि, ब्रेकडाउन भयो नि त, त्यो हिसाबले हामीले हेर्न पर्यो। ठिकै छ अहिले अब यसलाई 50को मुभिङ एभरेजमा मार्केटले सपोर्ट लिइरहेछ भनेर चाहिँ म चाहिँ भन्दिनँ है, त्यसरी हामीले हेर्न पर्यो। ल सेलिङ प्रेसर चलिरहेछ यति बेलामा किन्ने होइन भन्नुहुन्छ, अनि खासमा यो त सेलिङमा रहेको चाहिँ कसले किन्दो रहेछ, सबै बेच्ने मात्र भयो भने कसले किन्ने होइन, फेरि पनि यही कुरा गर्नुभएको छ, सबैले किन्यो भने कसले बेच्ने, सबैले बेचे कसले किन्ने, त्यो भन्ने कुरै हुँदैन क्या, यो कहिले पनि हुँदैन। यस्तो ट्रान्जेक्सन जहिले पनि हुन्छ मार्केटमा, जहिले पनि एउटा न एउटा किन्ने भएकै हुन्छ, बेच्ने भएकै हुन्छ मार्केटमा, त्यसरी हामीले हेर्नु पऱ्यो। होइन भने मार्केट क्र्यास भइ नै हाल्छ नि होइन। अलिअलि एकदम ब्रोड भिजन राखेर हेर्नु पऱ्यो क्या, हजुरको भिजन एकदमै न्यारो भयो, यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो है त। ल ठिक छ, अब नयाँ हुनुहुन्छ होला होइन, त्यो फरक कुरा भयो, ठिकै छ। सिएचएल बाई गरियो 509मा के छ भन्नुभएको छ, सिएचएल हेरौँ। सिएचएल छ्याङ्दी हाइड्रो हाम्रो ठिकै छ यो रेन्जमा, यसलाई चाहिँ बरु 460 होइन अथवा यो ब्रेकडाउन भइसकेको छ, रिटेस्टमै छौँ अहिलेसम्म चाहिँ, त्यसैले अब कि त 530 भन्दा माथि गइसकेपछि अगाडि बढ्न सकियो, होइन भने चाहिँ अलिक तलै छ है सपोर्ट, त्यसैले चनाखो चाहिँ हुनु होला सिएचएलमा चाहिँ। मार्केट is crashed भन्नुभएको छ, बट बुल स्टार्ट is 2087, मैले बुझिनँ है यो के भन्नुभएको, ठिकै छ। मार्केट क्र्यास भन्नुभएको चाहिँ केही पनि होइन, अलिअलि यस्तो फ्लक्चुएसन सहन सक्ने क्षमता पनि हामीमा चाहिँ हुनुपर्छ। तमोर भन्नुभएको छ, वाच लिस्टमा राख्नुपर्ने स्टक भन्छु म चाहिँ तमोरलाई होइन, वाच लिस्टमा चाहिँ राख्नु होला। ओभरअली राम्रै छ सेटअप पनि र राम्रै फल पछि तलतिर झरिरहेको छ। 500तिर पाइन्छ भने 500 अथवा यो रेन्जमा कि यो ब्लकतिर 500 अथवा 500 490 यो रेन्जतिर चाहिँ उठाएर राख्ने हो भने लगभग अलिअलि केही भनौँ 20-25% सम्मको चाहिँ सिनेरियो राम्रै देखिन्छ है। यो रेन्जतिर अलि इन्ट्री गर्ने हो भने लगभग 20-25% सम्मको अचिभ चाहिँ हामीले गर्न सक्छौँ जस्तो लाग्छ हाइड्रोको एउटा सामान्य बाउन्समा, त्यो हिसाबले हेर्न सकियो। ठिकै छ। एनएलजी 986मा बाई छ, के होला? ल भिडियो त लामो भइसकेको रहेछ, ल यो स्टक नै हामी लास्ट स्टक गरौँ आजको है त, यो 50 हामी हटाइदिइहालौँ। ल एनएलजी हेर्ने हो भने हामी ठ्याक्कै अहिले चाहिँ एडजस्ट चार्ट हेरौँ। एनएलजी हामी 874मा रहेको छ होइन, राम्रै सपोर्टको रेन्जमा छौँ। एनएलजी किन्ने प्लानमा छौँ भने चाहिँ अब यस्तो हो, ह्युज भोल्युम आएको क्यान्डल ब्रेकडाउन भइसकेको छ, माहौल सकारात्मक छैन होइन। एआईको सपोर्ट हेर्ने हो भने हाम्रो यो 874 हो, यहाँनिर सपोर्ट अलिकति केही सम्हालिने प्रयास गरी चाहिँ रहेको छ। पिभट हेर्ने भने S1मा अब यहाँनिर अलिअलि केही रिस्क लिएर इन्ट्री गर्दा बेटर होइन भने 780तिर अलिकति कुर्ने कि भन्ने खालको सिनेरियो देखिन्छ। नन लाइफमा पनि त्यस्तो अहिले माहौल त्यस्तो राम्रो छैन, त्यो हिसाबले वेट एन्ड वाच नै भन्छु है म चाहिँ एनर्जीको लागि। यो बाइक के होला भन्नुभएको छ, 900 कति 986मा किन्नु भएको छ भने अब हजुरले अपर्च्युनिटी पाउन सक्नुहुन्छ सेलिङको लागि चाहिँ केही पाउन्स यो एरियामा, होइन भने एभरेज गर्दै राम्रो है, त्यो चाहिँ देखिन्छ ओभरअल्ली एनर्जीको लागि चाहिँ। ल फर्स्ट भ्युवर भन्नुभएको रहेछ, ल ठिकै छ। ल आजको भिडियो हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एपिलेटिस जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद, जय नेपाल।